फेब्रुअरी 14 भ्यालेन्टाइन डे के दिन अर्थात् 2 फागुनको दिन क्यानाडामाथि 1 विकेटको सनसनीपूर्ण जित निकाल्दै नेपालले विश्वकप छनौटमा स्थान बनाएको छ। नेपालको जितमा करण केसी हिरो बनेका छन्। जितसँगै नेपालको एक दिवसीय विश्वकप खेल्ने सपना साकार हुने सम्भावना बढेको छ। लगभग पराजयको नजिक पुगेको नेपाललाई जिताउन नवम नम्बरमा ब्याटिङ गर्न आएका करण केसीले रोमाञ्चक जित दिलाएका हुन्। उनले नेपालका लागि सर्वाधिक 42 रनको योगदान दिएका थिए र उनले 31 बलमा 4 छक्का 3 चौकासहित 42 रन बनाएका थिए। नेपाली क्रिकेट टिमको लागि 195 रनको लक्ष्य पछ्याएको नेपालले 144 रन जोड्दा 9 विकेट गुमाइसकेको थियो। तर करणले सन्दीप लामिछानेसँग लोभ लाग्दो आक्रामक पारी खेल्दै नेपाललाई जिताएका छन्, नेपाललाई जित दिलाएका छन् र नेपाली सारा विश्वभर रहने नेपालीहरूको शिर उच्च बनाएका छन्। अन्तिम ओभरमा नेपाललाई 6 बलमा 8 रन चाहिएको थियो र क्रिजमा करण थिए। लगातार 4 बल उनले रन जोड्न सकेनन्, तर पाँचौं बल छक्का हान्दै जितको आशा जगाए। अर्को बल वाइड भएसँगै नेपालको खातामा 1 रन थपियो र दुवै टिमको स्कोर ड्र भयो। अब अन्तिम बलमा मात्र 1 रन चाहिएको थियो, जुन करणले सहजै पूरा गरे र नेपाललाई डिभिजन 2 को फाइनलसँगै विश्वकपको छनौटमा पनि पुर्याए। 31 बलको सामना गरेका उनले 3वटा चौका र 4वटा छक्काको मद्दतले not out 42 run बनाएका थिए। जिम्बाब्वेमा हुने वर्ल्ड कप क्वालिफाइङ राउन्डको लागि टिकट पक्का गर्न 195 रनको लक्ष्य पछ्याएको नेपाललाई त्यस बेला झड्का लाग्यो जब पानीले खेल रोकियो। खराब सुरुवातका बावजुद त्यसबेला नेपालले 34 ओभरमा 5 विकेट गुमाएर 115 रन बनाएको थियो। रोहित कुमार पौडेल र अरिफ शेख क्रिजमा जमेका थिए। तर केही बेर पानीले खेल रोकियो। पानी रोकिएपछि सुरु भएको खेलमा नेपालले लगातार विकेट गुमायो। नेपालले 29 रन जोड्दा 4 विकेट गुमाइसकेको थियो। तर करणले सनसनीपूर्ण जित दिलाएका छन्। नेपालको सुरुवात नराम्रो झड्का बेहोरेको थियो। नेपालले 22 रन जोड्दा महत्त्वपूर्ण 2 विकेट गुमाएको थियो। ज्ञानेन्द्र मल्ल 9 रनमा आउट भएपछि कप्तान पारस खड्का ब्याटिङमा आएका थिए, तर उनी पहिलो बलमै आउट हुन पुगे। दिलीप नाथले दिपेन्द्र सिंह ऐरीसँग मिलेर तेस्रो विकेटका लागि 50 रनको साझेदारी गरे। तेस्रो विकेटको रूपमा दिलीप नाथ आउट भए। उनले 41 रन बनाएका थिए। थप रन 1 जोड्दा शरद भेस्वाकर 1 रनमै आउट भए। पाँचौं विकेटको रूपमा दिपेन्द्र सिंह ऐरी व्यक्तिगत 18 रनमा आउट हुँदा टिमको स्कोर 81 रनको थियो। त्यसपछि आरिफ र रोहितले पारी सम्हाल्ने प्रयास गरेका थिए। केही समय उनीहरू क्रिजमा टिकेका थिए। मित्रहरू, नेपाली क्रिकेट टिमको अमेजिङ यात्रामा नामिबियामा जारी आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 मा क्यानाडालाई 1 विकेटले हराएसँगै नेपाल डिभिजन 1 मा पनि उक्लिने पक्का भएको हो। विन्डहकमा टस हारेर ब्याटिङको निम्तो पाएको क्यानाडाले 50 ओभरमा 8 विकेट गुमाउँदै 194 रन बनाएको थियो।